यो त सबै खोलामा थियो, यो यहाँ घुम्न हुने थिएन।
यो कैलाश पर्वत यहीँ हामीले दर्शन गर्न सक्छौँ, यहीँ उत्पत्ति हुनुभएको छ।
त्रेता युगमा रावणले रामलाई जित्न सकौँ भनेर यहाँ आएर रुद्री लाएको, भगवानको नाम रुद्रेश्वर महादेव नाम रहनु गयो। त्रेता युगको कुरा यो अहिले गएर स्कन्द पुराणमा उल्लेख भएको।
यहाँ हामी यो पुल तरेर जान सक्छौँ।
सत्यदेवीको दाहिने घोडा पतन भएको भन्ने उल्लेख छ,
सतीदेवीको दाहिने घोडा पतन भएको रुद्रेश्वर महादेव स्वस्थानी बुकमा पनि छ भन्ने कुरा।
स्वस्थानीमा उल्लेख छ।
यहाँ के के माग्यो भने के के पुरा हुन्छ।
जे चाहेको सब पुरा गर्नुहुन्छ।
यस्तो शक्तिशाली मन्दिर छ, हजारौँ वर्ष पुरानो रुद्रेश्वर महादेव विराजमान हुनुहुन्छ। अहिलेसम्म तपाईँले यो देख्नु भएको छ विष्णु भगवानको प्रथम अवतार। दर्शकबिन, यतिखेर म बुढानीलकण्ठ आइपुगेको छु। रुद्रेश्वर महादेव यस्तो प्रख्यात मन्दिर छ, यस्तो ऐतिहासिक मन्दिर छ। यो मन्दिरको विषयमा मैले यहाँको गुरुसँग अथवा यहाँको अध्यक्षज्यूसँग कुराकानी गर्दैछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, विशेष गरी तपाईँको यहाँ पुल छ। यहाँ हामीले पुल क्रस गरेर जान सक्छौँ। यहाँ नदी छ, यो कुन नदी हो भन्ने कुराहरू पनि म तपाईँलाई देखाउनेछु। रुद्रेश्वर महादेव यस्तो शक्तिशाली महादेव हुनुहुन्छ नि, म तपाईँलाई अगाडि देखाउँदैछु। तपाईँले यहाँ हामी यो पुल तरेर जान सक्छौँ। अति धेरै राम्रो तपाईँको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ छाँगा, तपाईँको यो खोलाको नदीको छाँगा तपाईँले देख्न सक्नुहुन्छ। यस्तो राम्रो छल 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 गरेर बगिरहेको छ। माथिबाट तपाईँको यति राम्रो तपाईँको सङ्लो पानी बगिरहेको छ। यो माथिबाट बगेको पानी छ। यतापट्टि तपाईँको घाट पनि छ, मोरन घाट पनि छ। यता पनि हामी बस्न पनि सक्छौँ, त्यतापट्टि बस्न पनि सक्छौँ। हामी अगाडि जान्छौँ। अगाडि आउनको बित्तिकै तपाईँको यहाँनिर धारो छ, स्नान गर्न सक्छौँ। यो धारोमा तपाईँको स्नान गर्न सक्छौँ। रुद्रेश्वर महादेव प्रवेश गर्नुभन्दा अगाडि हामीले यो धारोमा स्नान गर्न सक्छौँ। अनि यहाँ हनुमानजीको दर्शन गर्न सक्छौँ। हनुमानजीको दर्शन गरिसकेपछि यहाँनिर शिवलिङ्ग पनि देख्न सक्छौँ। नन्दी विराजमान हुनुहुन्छ, नन्दी पनि देख्न सक्छौँ। अनि त्यसपछि गएर यहाँनिर सिंह विराजमान हुनुहुन्छ, सिंह पनि देख्न सक्छौँ। उतापट्टि तपाईँको शिवलिङ्ग हामीले देख्न सक्छौँ। यहाँ रुद्राक्षीको तपाईँको ठुलो वृक्ष तपाईँको रुख देख्न सक्छौँ, पिपलको बोट देख्न सक्छौँ। यहाँको विषयमा, यो रुद्रेश्वर महादेवको विषयमा मैले यही मन्दिरको व्यवस्थापन अध्यक्षज्यूसँग कुराकानी गर्दैछु र सँगै यो मन्दिर कहिलेदेखि यहाँ विराजमान हुनुहुन्छ र यो मन्दिरमा माग्यो भने के के पुग्छ, यो मन्दिर कतिको शक्तिशाली छ भन्ने कुराहरू चाहिँ मैले यहाँको अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु। म अगाडि जाँदैछु। दर्शकबिन, तपाईँले यो मन्दिर हेरिसकेपछि यो बुढानीलकण्ठ 2 बङ्गालमा रहेको यो मन्दिर यस्तो शक्तिशाली मन्दिर छ नि, यो मन्दिरमा पाइला टेकिसकेपछि यति धेरै ऊर्जा प्राप्त भएको छ नि। म यो मन्दिरमा प्रवेश गर्नुभन्दा अगाडि त्यो पुलभन्दा उतापट्टि बस्नको बित्तिकै मलाई भाइस दिएको छ, एकदमै ऊर्जा दिएको छ। यहाँनिर तपाईँको छल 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 बगेको नदी पनि तपाईँको देख्न सक्नुहुन्छ, एकदम सङ्ग्लो नदी छ। यो नदी सँगै माथिमा पुल तरेर तपाईँ अगाडि आउन सक्नुहुन्छ, स्नान गर्न सक्नुहुन्छ। यहाँ तपाईँको हनुमानजीको दर्शन गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ, कृपया जुत्ता चप्पल बाहिर, हामीले जुनसुकै मन्दिरमा पनि बाहिर जुत्ता चप्पल खोलेर हामी भित्र प्रवेश गर्न सक्छौँ। यो मन्दिरको विशेषता सम्पूर्ण कुराहरू चाहिँ मैले यो मन्दिरका व्यवस्थापन अध्यक्षज्यू धेरै वर्षदेखि यो मन्दिरलाई सेवा गर्दै आउनुभएको, यो मन्दिरको संरक्षण गर्दै आउनुभएको अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यूसँग मैले कुराकानी गर्दैछु। तपाईँले सुरुवातमा यहाँनिर दर्शन गर्न सक्नुहुन्छ। यहाँ कुन कुन भगवान हुनुहुन्छ, के के हुनुहुन्छ भन्ने कुराहरू चाहिँ मैले अध्यक्षज्यूसँग कुराकानी गर्दैछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्ते, राधे राधे।
आराम हुनुहुन्छ?
आराम हजुर, आराम।
कति वर्षदेखि यो मन्दिरमा संरक्षण गरेर बस्नु भएको छ, सेवा गरेर बस्नु भएको छ?
भन्दाखेरि 66 सालदेखि लागेको, आएको, हिँडेको, गरेको, आजसम्म हिँड्दैछु, गर्दैछु।
66 सालदेखि।
2066 सालदेखि
राम राम राम, 2066 सालदेखि अहिलेसम्म तपाईँको
राधे हिँडिरहेको छु, आइरहेको छु।
आइराख्नु भएको छ,
भगवान्को कृपा भएको छ। ल प्रभु होला, जति जे सक्या विश्वास हो गुरु बाँकी छु स्वस्मिन दिने त भावना, विश्वास जस्तो ठुलो कुरो।
पूजापाठ गरिराख्नु भएको छ है। आहा, केही होइन।
राधे राधे।
अब ठ्याक्कै भन्नुहोस् गुरु, यो मन्दिरमा कुन कुन भगवान हुनुहुन्छ?
अब यो मन्दिरको इतिहास हजुरलाई बिन्ती गर्दाखेरि त्रेता युगमा रावणले रामलाई जित्न सकौँ भनेर यहाँ आएर रुद्री लाएको, रुद्री लाएर रामलाई जित्न सकौँ भनेर रुद्री लाउने ठाउँ भएको हुनाले यो भगवानको नाम रुद्रेश्वर महादेव नाम रहनु गयो। यही रुद्रेश्वर महादेवको जल उहाँ रुद्रमती गङ्गा नाम रहन हुनु गयो। खोलामा खस्दाखेरि रुद्रमती गङ्गा नाम रहन गएको, रुद्रमती गङ्गा नाम रहन त्रेता युगको कुरा यो अहिले गएर स्कन्द पुराणमा उल्लेख भएको।
ए हजुर, ए गङ्गाको नाम पनि रुद्रमती। ए
अब भनेको भने यहाँ दोभान छ, यतापट्टि धोबी खोला, उतापट्टि महादेव खोला।
हजुर हजुर,
पहिला यताबाट खोला आउँथ्यो है, अब यहाँ अलि सर्यो खोला। अनि यो दोभानमा रुद्रेश्वर महादेव हुनुभएको।
उहाँको जल खसेपछि रुद्रमती गङ्गा नामकरण भएको,
ए ल, सुनिसक्नु भएको छ दर्शकबिन, तपाईँले रुद्रमती यो महादेव मन्दिरबाट चाहिँ जल खसिसकेपछि नदी चाहिँ
रुद्रमती गङ्गा नाम रहन गएको।
यस्तो शक्तिशाली मन्दिर छ। अरू
एकदम शक्तिशाली। रावणले यहाँ रुद्री लाएर माग पुरा गर्ने, इच्छा पुरा हुने, एक हिसाबले मरण पुरा पुरा होस् उहाँको पूर्ण विश्वास। हामीले शास्त्र सुने अनुसार, कथा सुने अनुसार, त्यही अनुसार उहाँको माग पुरा भएको।
तपाईँको स्वस्थानी बुकमा पनि छ भन्ने कुरा सुने।
स्वस्थानीमा उल्लेख छ। अब सत्यदेवीको दाहिने घुँडा पतन भएको भन्ने उल्लेख छ, दाहिने घुँडा पतन भन्ने छ।
ए सतीदेवीको दाहिने घोडा पतन भएको। ल दर्शकबिन, तपाईँले स्वस्थानी बुकमा पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। सतीदेवीको दाहिने घोडा पतन भएको रुद्रेश्वर महादेव यदि नामकरण भएको छ। त्यहाँमाथि पनि तपाईँको यति धेरै शक्तिशाली छ नि, यो मन्दिर साँच्चीकै आफैमा ऐतिहासिक छ, ऐतिहासिक भूमिमा हुनुहुन्छ। त्यहाँमाथि पनि तपाईँको नदीको छेउमा हुनुहुन्छ। यति धेरै शक्तिशाली मन्दिर हामीले यति धेरै रिपोर्टिङ गरेको छौँ, यति धेरै तपाईँको मन्दिरहरूको उठान गरेका छौँ। उठान गरेको मध्येमा पनि भगवान्हरू यति धेरै शक्तिशाली हुनुहुन्छ नि, त्यहाँमाथि पनि शक्तिशाली रुद्रेश्वर महादेव हुनुहुन्छ। तपाईँहरू अवश्य आउन जरुरी छ। अब यहाँनिर शिला, यो शिलाको विषयमा पनि भन्नु।
अब यो शिलाको विषय भन्दाखेरि उहाँ गौरी हुनुभयो, गौरी माता, यता रुद्रेश्वर महादेव नामकरण यस्तो भएको छ।
हजुर, गौरी माता यता रुद्रेश्वर महादेव। हजुर,
गौरी माता हो उहाँको नाम। अब यहाँ बिस्तारै पर्खाल बन्दै अब स्थापना हुँदै आयो, अहिलेसम्म यतिसम्म भएछ। अब योभन्दा यो मन्दिरलाई भत्काएर बनाउने प्लानमा छन्। सरकारबाट हुनु पर्यो, भगवान्को कृपा हुनु पर्यो।
भनेपछि यति धेरै शक्तिशाली हुनुहुन्छ होइन त?
एकदम शक्तिशाली गौरी।
गौरी
यो यति गहिरो, यति पुरिया, यो त सबै खोलामा थियो। यो यहाँ घुम्न हुने थिएन, खोलामा पुरै खोलामा थियो।
ए पुरै खोलामा
हामीले अब मै लागि परी गरेर सबको सहयोगले सबको साथ पाएर पर्खाल लाग्यो, पुरियो, घुम्न हुने भयो। पुजारी यहाँ पुरानो पुजारी हुनुहुन्छ, पहिल्यैदेखिको पुजारी हुनुहुन्छ। उहाँले आएर नित्य पूजा गर्नुहुन्छ, बिहान बेलुका आरती गर्नुहुन्छ, राम्रो भइरहेछ।
बिहान पूजा गर्नुहुन्छ, बेलुका आरती गर्नुहुन्छ है।
गर्न आउनु भएको छ,
भनेपछि यति धेरै शक्तिशाली छ। अब हामी यतापट्टि जान्छौँ। यहाँनिर तपाईँको यहाँनिर चाहिँ ठ्याक्कै माथि पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ कैलाश पर्वत जस्तो देखिन्छ।
सक्छौँ। बनाएकै त्यही उद्देश्यले
कैलाश पर्वत हेर्नुहोस् है, तपाईँको
गौरी माता
गौरी माता कैलाश पर्वत हेर्नुहोस् त।
पर्वतको
हामी कैलाश पर्वत तपाईँको यहाँबाट लाखौँ खर्च गरेर कैलाश पर्वत दर्शन गर्न जान्छौँ, कैलाश पर्वत दर्शन गर्न जान्छौँ दर्शकबिन। तर हाम्रै नेपालमा त्यहाँ माथि पनि बुढानीलकण्ठ 2 मा रहेको यो कैलाश पर्वत हेर्नुहोस्। यहाँनिर तपाईँको यो कैलाश पर्वत यहीँ हामीले दर्शन गर्न सक्छौँ। यहाँनिर 33 कोटी देवी देवताले वास गरेको छन्। त्यहाँ माथि पनि तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ शालिग्राम भगवानको पनि यहाँनिर दर्शन गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहीँ उत्पत्ति हुनुभएको छ, शालिग्राम भगवानको पनि दर्शन गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर 33 कोटी देवी देवता। अब यो सर हामीले घुमेर हेर्दाखेरि हेर्नुहोस् त, ठ्याक्कै पर्वत कैलाश पर्वत दर्शन गर्न जाँदै हुनुहुन्छ भने, कैलाश पर्वत दर्शन लाखौँ पैसा खर्च गरेर जाँदै हुनुहुन्छ भने बुढानीलकण्ठ वडा नम्बर 2 मा रहेको यो रुद्रेश्वर महादेवमा आउनुहोस्, तपाईँले कैलाश पर्वत यहीँ देख्न सक्नुहुन्छ दर्शकबिन। म पनि तपाईँको आफै अचम्म परेको छु, यो ठाउँमा आएर कैलाश पर्वत यस्तो सेम भगवान्ले यहाँ बास गर्नुभएको छ, साथसाथ अहिले नै उठेर दर्शन दिनु होला जस्तो देखिएको छ। त्यसैले यो कैलाश पर्वतमा पनि आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। तपाईँले यसरी छुन सक्नुहुन्छ। यसरी छोयो भने हामी साँच्चीकै स्वर्गमा गएको जस्तो महसुस हुन्छ दर्शकबिन। हेर्नुहोस् त, यस्तो आनन्द छ, यति आनन्दको ठाउँ छ। तपाईँको यो ठाउँमा अवश्य दर्शन गर्न आउन जरुरी छ। यतापट्टि चाहिँ के के कुन कुन भगवान् हुनुहुन्छ?
यो अब गौरीकुण्ड यहाँ शेषनाग यहाँ स्थापना भएको छ।
ए गौरीकुण्ड।
अब यहाँ सफा सुग्घरको कमी जलारी सबै भएको छ, पूजाआजा राम्रोसँग भएको छ।
दर्शकबिन, यहाँनिर गौरीकुण्ड तपाईँले यहाँ देख्न सक्नुहुन्छ। गौरीकुण्ड, यहाँको जल हामीले यहाँको जल तपाईँको टाउकोमा छर्किन पनि सक्यौँ अथवा लान पनि सक्यौँ। यहाँनिर शेषनाग विराजमान हुनुहुन्छ, 5 टाउके शेषनाग हुनुहुन्छ। तपाईँको यहाँनिर सबैको शिवलिङ्ग हेर्नुहोस् है, यहाँनिर तपाईँको रुद्रेश्वर महादेव यहाँ विराजमान हुनुहुन्छ। हेर्नुहोस् है, तपाईँको सर्लक्क पारेर यहाँनिर तपाईँको विराजमान हुनुहुन्छ रुद्रेश्वर महादेव। तपाईँको यहाँनिर कुनै बनाउटे छैन, कुनै खोपेको छैन, जस्ताको तस्तै अलौकिक छ यहाँनिर। यदि तपाईँ तान्त्रिक विधि खेलाउनुहुन्छ, तान्त्रिक सम्बन्धी तपाईँलाई ज्ञान लिन चाहनुहुन्छ भने यो रुद्रेश्वर महादेवमा आएर तपाईँ ध्यान बस्न सक्नुहुन्छ। रुद्रेश्वर महादेवमा आएर तपाईँले ध्यान बसिसकेपछि विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको यहाँनिर हरेक शक्ति प्रदान हुन्छ। अब यहाँनिर शक्ति के के प्रदान हुन्छ, यहाँ के के माग्यो भने के के पुरा हुन्छ, यो विषयमा पनि मैले कुराकानी गर्नेछु हाम्रो गुरुसँग अध्यक्षज्यूसँग। हेर्नुहोस् त यहाँनिर यो कुनै बनाउटे छँदै छैन दर्शकबिन, सबै तपाईँको साथ साथ यहाँ आफै उत्पत्ति हुनुभएको यो हजारौँ वर्ष पुरानो रुद्रेश्वर महादेव विराजमान हुनुहुन्छ। तपाईँको यो हामीले जति बयान गरे पनि पुग्दैन दर्शकबिन। अब यहाँनिर भित्तामा हेर्नुहोस्, यहाँनिर भित्तामा हेर्नुहोस्, यो भित्ता आफैमा तपाईँको शक्तिशाली छ। यहाँनिर यो प्राकृतिकले आफैले दिनुभएको हो। अब यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ यो चाहिँ के हो यो? ए यहाँ चाहिँ हामीले जस्तै तपाईँले पाप गर्नुभएको छ, तपाईँ कुनै पनि कामहरू गलत गर्नुभएको छ अथवा तपाईँ पाप गरेर अब कहाँ जाने होला पाप पखाल्नलाई, अब के गर्ने होला भन्नुहुन्छ भने चाहिँ यहाँ आएर औँला यो दुई हात जोडेर यसरी यहाँनिर प्रार्थना गर्ने, मैले कुनै पनि पाप गरेको छु भने मलाई चाहिँ माफी दिनुहोस् भगवान् भन्ने यहाँनिर तपाईँले दर्शन गर्नुभयो भने तपाईँको पाप पनि पखालिदिन्छ, पाप पनि नष्ट हुन्छ दर्शकबिन। त्यसैले यो ठाउँमा आएर तपाईँले यो ठाउँमा आउँदाखेरि तपाईँले यहाँनिर आएर दर्शन गर्न चाहिँ नबिर्सिनु होला। अब ठ्याक्कै गुरु ए सप्तऋषि, यहाँनिर सप्तऋषि विराजमान हुनुहुन्छ र हेर्नुहोस् यहाँ सप्तऋषि।
सप्तऋषि
अब हाम्रो पुराना तपाईँको ऐतिहासिक कुरा, तपाईँको हजारौँ वर्ष ऋषिहरूले तपाईँको यहाँनिर तपस्या गरेको ठाउँ पनि छ। यहाँनिर हेर्नुहोस् सप्तऋषिको पनि दर्शन गर्न सक्नुहुन्छ यहाँनिर। अब यो रुद्रेश्वर महादेवको विषयमा जति बयान गरे पनि पुग्दैन। यहाँनिर हेर्नुहोस्, यहाँनिर अब तपाईँले यहाँ धुपबत्ती बाल्न सक्नुहुन्छ, यहाँनिर धुपबत्ती बाल्न सक्नुहुन्छ। धुपबत्ती बाल्ने ठाउँ पनि कति राम्रो बनाइदिनु भएको छ होइन। अब यहाँनिर हेर्नुहोस् है, अब हामी यहाँबाट गएर त्यहाँनिर गएर दर्शन गर्न नि सक्छौँ, तर तपाईँको यहाँ चाहिँ हामीले फेरि आफै जान्ने भएर आफै गएर दर्शन गर्न मिल्दैन। यहाँ पुजारी बा हुनुहुन्छ, पुजारी बासँग सल्लाह गरेर के गर्ने कसो गर्ने अनि विधिपूर्वक पूजापाठ गर्नुभयो भने चाहिँ तपाईँले रुद्रेश्वर महादेवको दर्शन पनि पाउनुहुन्छ दर्शकबिन। हेर्नुहोस् है, अब यहाँ विराजमान हुनुहुन्छ रुद्रेश्वर महादेव। यहाँनिर तपाईँको माथि रुद्राक्ष हुनुहुन्छ, रुद्राक्ष छ। माथिबाट तपाईँको माथिबाट चाहिँ जलारीबाट पानी झरिरहेको छ। यो एनी टाइम झरिरहेको छ, अहिले पनि झरिरहेको छ तपाईँको जलारीबाट पानी, यहाँ थोपा थोपा गरेर झरिरहेको छ पानी, हेर्न सक्नुहुन्छ। रुद्राक्ष माला लगाइदिनु भएको छ। यहाँनिर विराजमान यति धेरै बढीमानको शिलामा भगवान प्रकट भएर यहाँ साथ साथ तपाईँको बस्नु भएको छ भनिसकेपछि यति शक्तिशाली मन्दिर छ नि, मलाई यति आनन्द आइरहेको छ नि, म यहाँ बसेर कुराकानी गरिरहेको छु, ऊर्जा मिलिरहेको छ, शक्ति प्रदान भइरहेको छ। रुद्रेश्वर महादेवमा कति शक्ति छ भन्ने कुराहरू मैले भन्नुभन्दा पनि तपाईँ यदि 77 जिल्लाबाट हाम्रो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ एकचोटि बुढानीलकण्ठ वार्ड नम्बर 2 मा रहेको रुद्रेश्वर महादेव मन्दिरमा एकपटक अवश्य दर्शन गर्न आउनुहोस्। तपाईँको आँटेको सोचेको मनले चिताएको तपाईँको घर परिवारमा झै झगडा भइरहेको छ अथवा कुनै पनि कामहरू नबनेर तपाईँ एकदम टेम्परमा हुनुहुन्छ, तपाईँको फ्रस्ट्रेसनमा हुनुहुन्छ भने एकचोटि रुद्रेश्वर महादेव मन्दिरमा आउनुहोस्, तपाईँको कुनै पनि कामहरू बन्नेछ। दर्शकबिन, तपाईँहरू आफैले आफ्नो नाङ्गो आँखाले यहाँनिर आएर देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, विधिपूर्वक पूजापाठ गर्न सक्नुहुन्छ। यदि यो मन्दिरसम्म तपाईँहरू आउन सक्नुहुन्न भने पनि तपाईँले घरमै बसेर सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरिसकेपछि तपाईँको सङ्कल्प पुरा भइसकेपछि रुद्रेश्वर महादेव मन्दिरमा आएर तपाईँले दर्शन गर्नुहोस्, तपाईँको काम बन्नेछ। दर्शकबिन, अब यहाँनिर हेर्नुहोस् है दर्शकबिन, अब तपाईँको गुफा जस्तो छ, यहाँनिर तपाईँको यो गुफा जस्तो छ, हामी यहाँबाट भित्र पनि दर्शन गर्न सक्छौँ र तपाईँको यहाँ गणेश भगवान विराजमान हुनुहुन्छ। त्यसपछि यहाँ पुरानो ऐतिहासिक धेरै वर्ष पुरानो, यो हजारौँ वर्ष पुरानो होला सायद, तपाईँको यो डम्मरू छ, यहाँ घन्टी छ, घन्टा छ, तपाईँको यहाँनिर तपाईँको सबै कुराहरू छ दर्शकबिन। यहाँ त्रिशूल छ होइन। अब यस्तो चिजहरू छ कि यहाँनिर आएर यो छुने, मलाई एउटा भिडियो मैले हेरेको थिएँ, त्यो भिडियो हेरिसकेपछि मलाई रुद्रेश्वर महादेव मन्दिरमा कहिले पुगौँ जस्तो लाग्यो, त्यसरी म यो मन्दिरमा आएको छु। अब यहाँनिर हेर्नुहोस्, धेरै वर्ष पुरानो नन्दी विराजमान हुनुहुन्छ यहाँ, धेरै वर्ष पुरानो बसा
बसा रुद्रेश्वर महादेवको वाहन, उहाँ नभइकन उहाँ चल्नुहुन्न, उहाँ नभइकन उहाँ चल्नुहुन्न।
सबै कुरा उहाँले
उहाँको रेखदेख गर्ने सबै बसा बसा।
ए बसा।
राधे राधे।
अब अलिकति भन्दैछु, यहाँनिर विराजमान हुनुहुन्छ।
यो कुमार भगवान, यो कुमार भगवान हामी नेवार जातिमा, हाम्रो छेत्री बाहुन कहाँ छैन, नेवार जातिमा पहिला आँगनमा कुमार पूजा नगरिकन अरू पूजा गरिन्न।
हजुर,
अब छेत्री बाहुनले चाहिँ पहिला गणेशलाई पूजा गर्ने भन्नेमा छ भने हाम्रो नेवार जातिमा चाहिँ कुमारलाई पूजा गर्ने चलन छ। त्यसपछि त्यो भयो नवग्रह, त्यो नवग्रहलाई पूजा गरेपछि ग्रह शान्ति हुने, टेन्सन नहुने है।
ए नवग्रह। हजुर, कति कति मान्छेलाई थाहा नहुनसक्छ, कति मान्छेलाई चाहिँ तपाईँको बाहिर पहिला सुरुमा पूजा गर्नुपर्छ, कार्तिकेयलाई कुमारलाई चाहिँ पूजा गर्नुपर्छ, कार्तिकेयलाई पूजा गर्नुपर्छ भन्ने कुरा थाहा नहुनसक्छ। काठमाडौँको न्युयोर्कको घरमा चाहिँ तपाईँले यो देख्न सक्नुहुन्छ, आँगनमा देख्न सक्नुहुन्छ। पहिला सुरुमा कार्तिकेयलाई मनाएर कार्तिकेयलाई पूजा गरेर बल्ल अगाडि गएर हामीले पूजा, कार्तिकेयलाई पूजा गरिसकेपछि गणेश भगवान्लाई पूजा गर्छौँ, गणेश भगवान्लाई पूजा गरिसकेपछि बल्ल तपाईँको शिव भगवान्लाई पूजा गर्छौँ। त्यसैले यो शक्तिशाली मन्दिर अब यहाँनिर विराजमान भैरव
भैरव, भैरव उहाँ उन्मत्त भैरव, पशुपतिमा जो छ कि पहिला उन्मत्त भैरव हुनुहुन्थ्यो, त्यही नै यहाँ भैरव सवारी भएर यहाँ राखेको रुद्रेश्वर महादेवको मन्दिरमा उहाँलाई विराजमान गराएको उन्मत्त भैरव।
उन्मत्त ए उहाँबाट सवारी भएर यहाँ राख्नु भएको
हजुर राधे राधे। उन्मत्त भैरव,
उन्मत्तक भैरव। हेर्नुहोस् है, यहाँ भैरवको पनि दर्शन गर्न सक्नुहुन्छ। पशुपतिनाथबाट सवारी भइसकेपछि चाहिँ यहाँ आएर विराजमान हुनुभएको रे भन्ने कुराहरू हामीले थाहा पाइसकेका छौँ। भैरवको पनि दर्शन गर्न सक्छौँ। अब तपाईँको काल भैरव छ होइन, तपाईँको ज्ञानेश्वर भैरव, विभिन्न भैरव छ,
ज्ञानेश्वर भैरव छ, अनन्त भैरव छ, बाल भैरव, बटुक भैरव, आकाश भैरव, पाता भैरव, हृदय भैरव, मचो भैरव, 14 16 भैरव राधे।
16 भैरव।
उहाँ चाहिँ उन्मत्त भैरव।
अब ठ्याक्कै भन्नुहोस् गुरु, यहाँ चाहिँ के के माग्यो भने पुरा हुन्छ?
यहाँ केही गर्न पर्दैन, मन चोखो मन लिएर रुद्री लघुरुद्री गरेपछि आफ्नो जे चाहेको सब पुरा गर्नुहुन्छ।
ए जे चाहेको त्यही पुरा,
जे चाहेको आवश्यक भक्तलाई आवश्यक भएको यहाँ आएर लघुरुद्री भक्तलाई भजन कीर्तन गान बजान प्रसाद गरेर पुरा गरिदिनु भयो भने त्यो मागेको पुरा हुन्छ राधे।
सबै पुरा हुन्छ।
यो रावणले पुरा भएको छ राधे, अनि हामी त के हो राधे, यस्तै छ राधे।
अनि गुरु, जस्तै यहाँनिर भक्तजनहरू आउनुहुन्छ, दर्शन गर्नुहुन्छ, विधिपूर्वक पूजापाठ गर्नुहुन्छ। पूजापाठ गरिसकेपछि उहाँहरूले चाहिँ के भन्नुहुन्छ? यहाँ हामी आएको एकदम खुसी लाग्यो, जे माग्यो त्यही पुरा भएर हामी फेरि पुरा पूजा गर्न आएको भन्छन्।
जति पनि छ त्यो पहिला जति पनि आइरहेको छन् थाहा पाउनेले। अब यो अहिले अलि विकास भयो, नत्र पहिला त्यति थिएन। जति पनि छन् पुरानो पिँढी त्यो थाहा पाउने गए, अब नयाँ पिँढीले थाहा पाउनु पर्यो, आउनु पर्यो, गर्नु पर्यो। यहाँ चार नारायण पनि विराजमान हुनुहुन्छ, 12 ज्योतिर्लिङ्ग पनि विराजमान हुनुहुन्छ, पिपल शनि सब जो विराजमान हुनुहुन्छ। यहाँ राम्रो छ, राम्रो गर्नेवाला छन् भक्तहरूले। अब हुन्छ होस् भन्ने चाहन्छु।
पक्कै पनि फेरि कुरा गर्छु म। मलाई यहाँ किनेर के जोड्न मन लाग्यो भने यहाँनिर तपाईँको यो भित्तामा तपाईँको सम्पूर्ण देवी देवताको यहाँ
अब यहाँ दक्षिणकाली हुनुहुन्छ, मनोकामना हुनुहुन्छ, भैरव हुनुहुन्छ होइन, कुमारी हुनुहुन्छ, गणेश हुनुहुन्छ। यो अब खोपा भएपछि
ल अर्को कुरा यहाँनिर कछुवा।
कसो
दर्शकबिन, अहिलेसम्म तपाईँले यो देख्नु भएको छ, यो देख्नु भएको छ त्रिशूल छ, माथि माथि त्रिशूल छ, यहाँनिर विराजमान हुनुहुन्छ कछुवा। अब विष्णु भगवानको प्रथम अवतार कछुवा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कछुवा भनेको साँच्चीकै लक्ष्मीको बास पनि हो, हेर्नुहोस् होइन। अब कछुवाको तपाईँको यस्तो आकारको कछुवामाथि तपाईँको त्रिशूल यहाँ विराजमान हुनुहुन्छ। अब यहाँनिर यो धेरै वर्ष पुरानो, यो पनि सायद हजारौँ वर्ष पुरानो होला होइन, हजारौँ वर्ष पुरानो घन्टा, यसलाई घन्टा भन्छ, कतिलाई थाहा नहुनसक्छ, यसलाई घन्टा भन्छ, सानोलाई घन्टी भन्छ। अब तपाईँको यही घन्टाको विषयमा पनि मैले कतिपय भिडियोहरू बनाउँदाखेरि यो घन्टा घन्टा होइन घन्टी भन्थ्यो, ठुलोलाई घन्टा भनिन्छ, सानोलाई घन्टी भनिन्छ। दर्शकबिन, यो घन्टा पनि हजारौँ वर्ष पुरानो घन्टा छ। यहाँनिर त्रिशूल छ, यहाँनिर कछुवा छ, त्यसपछि गएर यहाँनिर तपाईँको नाग छ, नाग विराजमान हुनुहुन्छ।
बासुकी बस्नु भएको छ।
त्यसपछि तपाईँको यहाँनिर कुन भगवान हो?
हजुर भगवान् कुमारी,
ए कुमारी विराजमान हुनुहुन्छ, यहाँ गणेश भगवान हुनुहुन्छ। यहाँनिर अझ अर्को एउटा अचम्म कुरा मैले देखाउँदैछु तपाईँलाई।
कामारू कामाख्य, कामारू कामाख्य भगवान् मानेको छ यहाँ।
ए कामाख्या,
कामारू कामाख्य, कामाख्य विराजमान भएको यहाँ अब चलाइदिन्छन् भक्तहरू यसरी यसरी।
कामारू कामाख्या, ए
कामारू कामाख्य हो यो, कामारू कामाख्य
ए ए ए कामारू कामाख्या। ल कामाख्याको दर्शन पनि गर्न सक्नुहुन्छ दर्शन।
हो।
कामारू कामाख्याको पनि दर्शन गर्न सक्नुहुन्छ। कामाख्याको दर्शन गर्नको लागि इन्डिया जानुहुन्छ, आसाम जानुहुन्छ, यहीँ विराजमान हुनुहुन्छ। कैलाश पर्वत यहीँ हुनुहुन्छ, कामाख्या यहीँ हुनुहुन्छ, तपाईँको सम्पूर्ण देवी देवता। अब कैलाश पर्वत हेर्नुहोस् त, यहाँनिर तपाईँको यो अचम्म होइन त, एक अचम्म तरिकाले विराजमान हुनुहुन्छ यहाँनिर, हेर्नुहोस्। त्यसैले तपाईँहरू दर्शन गर्न आउनुहोस्। यहाँनिर तपाईँको भगवान्हरू देख्न सक्नुहुन्छ। अझै हामी अब उता अगाडि देखाउँछौँ। यहाँनिर तपाईँको यतापट्टि साइडमा नदी छ, रुद्रमती गङ्गा, गङ्गामा स्नान गर्नुहोस्।
रुद्रमती गङ्गा।
यहाँ हेर्नुहोस् घन्टा होइन। अब साँच्चीकै यो ऐतिहासिक मन्दिरमा आइराख्दाखेरि, यो ऐतिहासिक मन्दिरको रिपोर्टिङ गरिराख्दाखेरि, यो ऐतिहासिक मन्दिर तपाईँलाई देखाइराख्दाखेरि साँच्चीकै खुसी लागिरहेको छ दर्शकबिन।